Hello guys, welcome to our channel Nepal Online स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी क्लास 9 को साइन्स बुकको च्याप्टर 24मा रहेको ग्रिन हाउस भन्ने टपिकमा चाहिँ रहेर डिस्कस गर्न गइरहेका छौँ है। र ग्रिन हाउसको बारेमा चाहिँ अब सुरु गरि नै हालौँ होइन। अब जस्तै कि हाम्रो अर्थ चाहिँ के हुन्छ भन्दाखेरि surrounded by very thick layer called एटमोस्फियरले चाहिँ कभर भएको छ भन्ने कुरा चाहिँ अब हामीले पढ्दै बुझ्दै आइसकेका छौँ है। अब यो एटमोस्फियरमा के हुन्छ, डिफ्रेन्ट ग्यासेस र अरू मेटेरियल्सहरू हुन्छ, जस्तै कि water vapour, dust particles etcetera धेरै कुराहरू चाहिँ यो एटमोस्फियरमा चाहिँ रहेको हुन्छ है। र ग्रिन हाउस भन्ने ग्यासको टर्मलाई चाहिँ हामी कसरी लेख्न सक्छौँ भन्दाखेरि few components of the atmosphere have capacity of absorbing solar heat and emit the radiation with the thermal infrared range है। Such components are termed as an green house gases है। हामी यसरी चाहिँ ग्रिन हाउस ग्यासेसलाई चाहिँ यसरी टर्म दिन सक्छौँ है। यो ग्रिन हाउसलाई चाहिँ सर्टमा लेख्नुपर्दा चाहिँ जिएचजिएस भनेर चाहिँ लेखिएको हुन्छ है। जस्तै कि वाटर भ्यापर, CO2, CH4 होइन, अनि क्लोरोफ्लोरोन होइन, यस्तो चाहिँ सम मेजर जिएचसिएस अथवा ग्रिन हाउस ग्यासेसका कुनै ग्यासहरू चाहिँ यिनीहरू रहेका छन् है। अब हामी कुरा गरौँ ग्रिन हाउस इफेक्टको बारेमा है। ग्रिन हाउस इफेक्ट भन्नाले के हो भन्दाखेरि सुरुमा चाहिँ हाम्रो अर्थमा चाहिँ सोर्स अफ इनर्जी के हो भन्दाखेरि सन नै हो है। अब सन के हुन्छ, सनले हिट र लाइट इनर्जी इमिट गर्छ है थ्रु सोलर इनर्जी है। र out of the available solar energy होइन, at the top of the atmosphere चाहिँ एबाउट 26% चाहिँ हाम्रो रिफ्लेक्टेड हुन्छ स्पेसमा है। एटमोस्फियरले नै त्यसलाई रिफ्लेक्ट गरिदिन्छ है, र क्लाउड एटमोस्फियर यिनीहरूले चाहिँ रिफ्लेक्ट गरिदिन्छ है। अनि 19% अफ इनर्जी मात्रै एब्जर्ब भएको हुन्छ ग्रिन हाउस ग्यासेसमा चाहिँ प्रेजेन्ट हुन्छ है एटमोस्फियरको है। अब त्यसको पनि most of the remaining solar इनर्जीहरू चाहिँ अर्थ सर्फेसले एब्जर्ब गरिदिन्छ है। अनि त्यसपछि के हुन्छ, त्यसपछि the bodies found on the earth surface including forest and other plants during the photosynthesis. अब यो त के अरे अर्थ सर्फेसले मात्रै लिँदो रहेछ, प्लान्ट्सले नि लिँदो रहेछ होइन, अरू धेरै कुराहरूले लिँदो रहेछ, एब्जर्ब गरिदिनु रहेछ होइन, ग्रिन हाउसमा चाहिँ एब्जर्ब गरिदिनु रहेछ हो। अब त्यो प्लान्टलाई पनि चाहियो फोटोसिन्थेटिक प्रोसेसको लागि होइन, त्यो भएर चाहिँ त्यो एब्जर्ब भएर अझ पनि त्यसमा पनि थोरै पार्ट चाहिँ रिमेनिङ हुने भयो, लगभग लगभग 19% चाहिँ एब्जर्ब हुने रहेछ है। त्यो 19% पनि एब्जर्ब हुने रहेछ, त्यो पनि ग्रिन हाउस ग्यासेसमा चाहिँ प्रेजेन्ट हुने भयो as the name of green house gases चाहिँ प्रेजेन्ट हुने भयो इन एट the atmosphere है। अब the green house gases GHGs present in the atmosphere absorb the solar radiation and increase the average temperature of the earth है। यसैलाई चाहिँ हामी ग्रिन हाउस इफेक्ट भनिन्छ है। It is called green house effect, यसैलाई ग्रिन हाउस इफेक्ट भनिएको है। अब यसले के गर्छ भन्दाखेरि अर्थलाई चाहिँ वार्म अप बनाउँदै रहन्छ र supports the life on the earth होइन, लाइफ रहेको अर्थमा रहेको लाइफहरूलाई सपोर्ट गर्ने भयो होइन। At present green house gases present on the earth are increasing due to the human है। आजकल चाहिँ के भएको छ भन्दाखेरि ग्रिन हाउस ग्यासेस चाहिँ ह्युमन एक्टिभिटिजले नै गर्दाखेरि बढेको छ, जस्तै कि फोसिल फ्युलहरू धेरै जलाउने अथवा धेरै प्रयोग गर्ने होइन, अनि धेरैभन्दा धेरै जङ्गल फडानी भएको भएर चाहिँ यो हाम्रो अर्थ चाहिँ मा चाहिँ वार्म अथवा यो हाम्रो पृथ्वी चाहिँ बढी तात्दै गएको छ है। This leads to increase in green house gases in the atmosphere of the earth day by day, resulting in the increase of the temperature of the earth है। जब कि हाम्रो 22 डिग्री सेल्सियस चाहिँ एभरेज टेम्परेचर भनेर दिएको छ अर्थको है, तर यो चाहिँ अब अहिले चाहिँ यो ग्रिन हाउस इफेक्टले गर्दा चाहिँ यो बढिरहेको छ है, यो एभरेज टेम्परेचर। अब यो 22 डिग्री सेल्सियस हुन त यो ठाउँ अनुसार फरक त पर्छ, पोलार रिजन, इक्वेटर रिजन होइन, अनि त्यहाँमाथि प्लेस अनुसार भेराइज त गर्छ, तर एभरेजमा दिएको त 22 डिग्री सेल्सियस थियो, तर यो पनि अहिले चाहिँ एड बढ्दै गएको छ है। यो एभरेजमा राखेको टेम्परेचर पनि बढ्दै गएको छ due to the highly increase of green house gases, अथवा त्यसलाई हामी त्यसको इफेक्टलाई हामी ग्लोबल वार्मिङ भनेर भन्छौँ। यो टेम्परेचर अति नै बढ्नुलाई चाहिँ हामी ग्लोबल वार्मिङ भनिन्छ है। In past 100 years the earth temperature has been increase by 0.74 degree है। 0.74 डिग्री सेल्सियसले चाहिँ बढिरहेको छ है। यो भनेको राम्रो कुरा होइन, जबकि यो अहिले एभरेजमा यति राखिएको छ नि, यो प्लस हुँदै गएको छ है। अब यसको हिसाबले के हुन्छ, प्रत्येक वर्ष त लगभग 0.06 डिग्री सेल्सियसले चाहिँ बढ्दै गएको देखिन्छ हरेक वर्ष है। अब कुरा ग्रिन हाउसको चाहिँ एडभान्टेज डिसएडभान्टेज दुइटै हुन्छ है। अब हामी कुरा गरौँ मेनली चाहिँ यस चाहिँ ह्युमनहरूलाई चाहिँ हार्मफुल गर्छ किन यसले ग्रिन हाउस ग्यासेसहरूले है। Temperature of the atmosphere increases है। फर्स्ट यसको ग्रिन हाउस ग्यासको बढ्नेको कज हामी पढौँ है। अब त्यसपछि के हुन्छ, यसले वाटर साइकल चेन्ज गर्छ। वाटर साइकल गर्दाखेरि चेन्ज हुँदा पनि यसले ह्युमनलाई असर गर्छ है। अब अर्को रह्यो ह्युमन हेल्थलाई त यसले एफेक्ट गर्ने नै भयो होइन। हिमालयजहरूमा के हुने भयो, आइस लेभल घट्ने भयो होइन, डेजर्टिफिकेसन हुँदै जाने हो। डेजर्टिफिकेसन हुँदै गयो भने उब्जाउ हुँदैन है। डिफोरेस्टेसन कज ल्याउँछ यसले होइन। अब यो कल्टिभेसन सिस्टमहरूमा पनि यसले असर पार्छ होइन, एग्रिकल्चरको प्रोडक्सनमा पनि असर पार्छ। त्यसले के हुन्छ, ह्युमनलाई नै घाटा हुन्छ, हामी मानवलाई नै घाटा हुने गर्छ। अब हामी कुरा गरौँ नेक्स्ट टपिक आर्टिफिसियल ग्रिन हाउसको कुरा गरौँ। आर्टिफिसियल ग्रिन हाउस भनेको एउटा यस्तो स्ट्रक्चरमा बनेको छ कि जहाँ चाहिँ वाल हुन्छ है, र त्यसको रुफ चाहिँ बनेको हुन्छ प्लास्टिकले अथवा ग्लासले होइन। त्यसपछि के हुन्छ भन्दाखेरि आर्टिफिसियल इन्भाइरोमेन्ट चाहिँ त्यसलाई सुइटेबल आर्टिफिसियल्ली चाहिँ त्यसको इन्भाइरोमेन्ट चाहिँ सुइटेबल बनाइन्छ फर ग्रोइङ the plant है। प्लान्टहरू त्यहाँ हुर्किनको लागि चाहिँ एकदम सुइटेबल इन्भाइरोमेन्ट चाहिँ हामीले बनाएको हुन्छ। तर यो ग्रिन हाउसको साइजको कुरा गर्नुहुन्छ भने साइज चाहिँ यो ठुलो पनि हुन्छ, स्मल पनि हुन्छ र यो लार्ज पनि हुन्छ है। यसलाई जस्तो डिजाइन गरेर बनाउँछ त्यस्तै तरिकाले हामी यसलाई बनाउन मिल्छ है। यसको स्ल्यान्टेड रुफ हुन्छ होइन, which helps to internal maximum sunlight and heat in it है। अब के हुन्छ भन्दाखेरि यसको रुफ अलिकति यस्तो स्ल्यान्ट तरिकाको भएको भएर चाहिँ के हुने भयो, म्याक्सिमम् सनलाइटहरू चाहिँ यहाँभित्र पास हुन सक्ने पोसिबल हुने भयो है। अनिखेरि यो ग्लास अथवा प्लास्टिक के हो, एउटा कन्स्ट्रक्सन हो नि त होइन, अनि एउटा ग्रिन हाउसको कन्स्ट्रक्सन हो। यसले के गर्छ, लाइट वेभहरूलाई इजिली पास हुन दिन्छ होइन। अनि त्यसपछि के हुन्छ, यहाँ इन्फ्रारेड वेभ्सहरू चाहिँ यसभित्र पास भएपछि पास हुन्छ, के अरे छिर्छ होइन। त्यसपछि के हुन्छ, when solar radiation enters a green house it can not return to the atmosphere again. जब यो यहाँभित्र छिर्छ नि होइन, यो रिफ्लेक्ट भएर ब्याक उता जान सक्दैन, यो आउँछ यहाँभित्र, सरी यो आउँछ यहाँ यसरी ठोक्किन्छ होइन, यहाँ यसरी छिर्छ होइन, यहाँ छिर्छ होइन, अनि यो रिफ्लेक्ट हुन खोज्छ, तर यो रिफ्लेक्ट ब्याक हुन सक्दैन क्या, यो चाहिँ फेरि यसरी नै आउँछ क्या, यहाँ ग्रिन हाउसभित्र फेरि नै आउँछ क्या यो हो। यस्तो कारणले गर्दाखेरि चाहिँ यो ग्रिन हाउसको चाहिँ अलिकति इम्पोर्टेन्स पनि रहेको चाहिँ हो होइन। तर यो ग्रिन हाउस चाहिँ कमनली चाहिँ समर भेजिटेबलहरू चाहिँ ग्रो गर्नको लागि चाहिँ युज गरिन्छ भन्ने कुरा त अब बुझि नै हाल्नुभयो। सनलाइट छिर्ने भयो, अब यसलाई वार्म बनाएर राख्ने भयो, यसले यसको यो इन्फ्रारेड रेज चाहिँ यहाँ फेरि माथि रिफ्लेक्ट भएर यो फेरि ब्याक हुन्छ, यो ग्रिन हाउसभित्रै बस्ने भयो, यसको ब्याक हुन पाएन, एटमोस्फियरमा जान पाएन। त्यो भएर चाहिँ यसको राम्रो पक्ष चाहिँ यो है। The main utilize of green house are mention below. अब जस्तै कि म चाहिँ तपाईँहरूलाई चाहिँ थोरै मेन्सन गरिदिनेवाला छु ग्रिन हाउसको हल्का यसको राम्रो पक्षहरू है। अब यसले के गर्ने भयो, useful, it is useful to grow के भेजिटेबलहरू कुन बेला भन्दाखेरि अनफेभरेबल सिजनमा चाहिँ यसले ग्रो गर्न एकदम सजिलो बनाउने भयो है। अनि यसले प्रोडक्सन अफ क्रप्सलाई पनि एकदम हाई बनाउँछ है, प्रोडक्सन अफ क्रप्स एकदम बढ्छ है। अनि यसले के गर्छ भन्दाखेरि यसले हेल्प पनि गर्छ पिड्सबाट बचाउनको लागि है। क्रप्सहरूलाई चाहिँ पिड्स भन्ने यसबाट पिस्ट्सबाट बचाउनको लागि पनि मद्दत गर्छ है। अब यसले के गर्ने भयो भन्दाखेरि एकदम हाई, यसले त एकदम हाई अल्टिट्युडमा पनि प्लान्टहरू ग्रो गर्न के गर्ने भयो, मद्दत गर्ने भयो है। अर्को भनेको के हो भन्दाखेरि अर्को भनेको रेयर प्लान्टहरूलाई पनि हामीले कन्जर्भ गर्न सक्यौँ है। कति लोप हुन लागिसकेका हुन्छन् नि होइन, त्यस्तो प्लान्टहरूलाई पनि हामी कन्जर्भ गर्न सक्छौँ है। अब हामी अर्को कुरा गरौँ, क्लाइमेट चेन्जको कुरा गरौँ। क्लाइमेट चेन्ज चाहिँ अब कसरी हुन्छ त क्लाइमेट चेन्ज भन्दाखेरि अहिलेको past few 45 to 60 years अगाडिको क्लाइमेटलाई र अहिलेलाई हेर्ने हो भने चाहिँ यो चाहिँ एक्सट्रिमली परिवर्तन भएको चाहिँ पाएको छ क्या होइन। त्यो किन भन्दाखेरि यो चाहिँ फोसिल फ्युलहरूले गर्दा हामी यो मान्छेहरूले चाहिँ ह्युमनहरूले चाहिँ एक्सेसिभ एमाउन्टमा फोसिल फ्युलहरू युज गरेर होइन, अनि डिफोरेस्टेसन गरिदिएर होइन, यस्तो यस्तो कजले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जमा चाहिँ मुख्य असर आएको छ है। र अर्को मुख्य असर भनेको इन्डस्ट्रियलाइजेसन पनि हो। बढ्दो इन्डस्ट्रियलाइज ग्लोबलभरि होइन, इन्डस्ट्रीहरू त यति हाई रेटमा बढ्यो कि होइन। अब यो यसलाई चाहिँ अब प्रिभेन्ट गर्ने त कसैले अब नाम त लिएका छन्, तर अब खै काम चाहिँ त्यस्तो गरेको स्पेसली हाम्रो लोकल गभर्मेन्ट्सको थ्रुबाट चाहिँ केही काम गरेको देखिँदैन होइन। अब क्लाइमेट चेन्ज भयो भने के हुन्छ, यसले क्लाइमेट चेन्ज भनेको एउटा ग्लोबल वार्मिङ पनि हो होइन, यसले ग्लोबल वार्मिङ पनि ल्याउँछ होइन। यो एकदम धेरै ठुलो यसको असर हो है। जस्तै कि अब म कुरा गर्छु अब कज अफ क्लाइमेट चेन्ज है। क्लाइमेट चेन्ज हुँदाखेरि पर्नेको असरहरू कस्तो भन्दाखेरि एउटा नेचुरल कजेस हुन्छ भने अर्को चाहिँ एन्थ्रोपोजेनिक कज, अर्को एउटा म्यानमेड कज पनि भन्न सक्छौँ है। अब नेचुरल कजले के गर्छ भन्दाखेरि, नेचुरल कज चाहिँ कस्तो कुरामा कन्सर्न हुन्छ भन्दाखेरि change in volcanic activities first होइन, सेकेन्डमा चाहिँ सोलर आउटपुट होइन, अनि थर्डमा चाहिँ के रहेको छ भन्दाखेरि earth orbit around the sun। Earth चाहिँ कसरी घुमेको छ एराउन्ड the sun. अब अर्को रहेको छ earth rotation on its axis है। अब हामी फर्स्ट कुरा गरौँ change in volcanic activities। Volcanoes are one of the main source of carbon dioxide emission in the atmosphere। Volcano भनेको चाहिँ आउनु भनेको के हो, एउटा मेन सोर्स चाहिँ कार्बन डाइअक्साइड चाहिँ एक्सट्रिम मात्रामा चाहिँ अर्थ सर्फेसमा चाहिँ आउनु हो, एटमोस्फियरमा आउनु हो है। Carbonate rocks and fossil fuels burn in very large amount during the volcanic eruption होइन। कार्बोनेट रक्सहरू चाहिँ र फोसिल फ्युल चाहिँ एकदम हाई मात्रामा बलेको हुन्छ होइन। अनि यसले के गर्छ भन्दाखेरि CO2 चाहिँ अत्याधिक मात्रामा बढ्यो होइन। त्यसपछि के हुन्छ, भोल्क्यानिक एसहरू आउँछ, सल्फर कम्पाउन्ड्सहरू आएको हुन्छ एटमोस्फियरमा, जसले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ प्रमोट गर्छ, मद्दत गर्छ है। यो एउटा नेचुरल कज भयो। अर्को कुरा गरौँ सोलर आउटपुटको कुराहरू। During the origin of the sun the solar radiation was about 70% of the present radiation है। जब ओरिजिन भएको थियो सनको त्यतिखेर चाहिँ 70% चाहिँ रेडिएसन चाहिँ प्रेजेन्ट हुन्थ्यो अरे है। अर्को भनेको चाहिँ it shows that the radiation of heat energy from the sun is increasing। Solar इनर्जीबाट, solar रेडिएसनबाट, आउटपुटबाट पनि यो हिट रेडिएसनहरू, हिट इनर्जी चाहिँ अथवा बढिरहेको चाहिँ हामी अहिले देख्न पाइरहेको छौँ है। It is found that the solar output is irregular and it is complete a cycle in a 11 year called as an 11 year solar cycle है। यसले पनि हाम्रो के गर्ने भयो, 11 इयर सोलर साइकलले पनि क्लाइमेट चेन्जलाई चाहिँ मद्दत पुर्याउने भयो है। अब अर्को थर्ड कुरा गरौँ earth orbit around the sun है। The planet of the earth orbit and the equatorial planet are not coinciding होइन। They are vary the angle between 22.1 degree to 24.5 डिग्रीसँग चाहिँ यो भ्याराइ गर्छ है। One cycle of the radiation needs 4100 years, sorry 41,000 years है। यसको रेडिएसनको लागि चाहिँ त्यति लाग्छ। Currently the angle is 23.44 degree छ। अहिलेको हाम्रो करेन्ट केसमा चाहिँ 23.44 डिग्री छ होइन। And it is in the decreasing order, घट्दो क्रममा पनि छ है। The angle between the equatorial plane and the orbital plane also affects the entrance of solar heat है। यो इक्वेटर रिजनको असर चाहिँ के अहिलेको यो 23.44 डिग्रीको लेमा बस्दाखेरि चाहिँ अर्थको यो अर्बिट सनसँग एराउन्ड हुँदाखेरि बस्दाखेरिकोले चाहिँ के असर गर्ने भयो भन्दाखेरि यसले सोलर हिट चाहिँ इन्टर हुन चाहिँ धेरै धेरैभन्दा धेरै दिन्छ क्या। त्यो भएपछि के हुन्छ, अर्थ एटमोस्फियरमा चाहिँ डाइरेक्टली सोलर यो क्लाइमेट चेन्जको असर पर्ने भयो है। अब अर्को फोर्थ पार्टको कुरा गरौँ, earth rotation on its axis है। Axis on the earth also change its in orientation होइन। अब हाम्रो पृथ्वीको त्यो एक्सिस पनि परिवर्तन भइरहेको छ होइन। The change in the orientation of the rotational axis of the earth is called axial precession भनेर चाहिँ त्यसलाई नाम दिएको रहेछ है। अनि it complete cycle in 26,000 years है। 26,000 इयर्समा चाहिँ यसले चाहिँ कम्प्लिट गर्छ है। अनि यसले पनि के एफेक्ट गर्ने भयो भन्दाखेरि इन्क्लाइन्ड जब हुन्छ नि होइन, इन्क्लाइन्ड हुँदाखेरि के हुन्छ, हिट इनर्जी चाहिँ अर्थ सर्फेसमा डाइरेक्ट आउन पायो क्या, त्यसले पनि क्लाइमेट चेन्जको चाहिँ कज गराउने भयो क्या। हो, यो चाहिँ नेचुरल फेनोमेनहरू चाहिँ मेन्सन गरियो होइन। यिनीहरू चाहिँ अब हाम्रो कन्ट्रोलमै छैन होइन। यो त अब नेचरले गरेको कुरा हो होइन, यो आफै भएको कुरा, नेचर भनौँ न होइन, नेचरै भन्नुपर्छ होइन। यो युनिभर्समा चाहिँ यही प्रोसेसमा नै अब घुम्ने ओर्ने बिल्ड हुने हुन्छ। अब यो चाहिँ हाम्रो बसमा छैन। अब अर्को कुरा, अर्को कज अफ क्लाइमेट चेन्ज छ अर्थोपोजेनिक कज। अब यो यिनीहरूलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। यो भनेको चाहिँ सबै हामी ह्युमनले नै बढाएको कजहरू है। जस्तै कि all those human activities supporting climate change are under the categorize। जस्तै कि अर्थोपोनलले चाहिँ के के कज लिएर आएको हुन्छ भन्दा फर्स्टमा चाहिँ इन्क्रिज, फर्स्ट एकछिन सरी है, मेरो स्पेलिङ मिस्टेक भयो, नो नो नो, ठिक छ। वानमा increase in CO2 concentration, टूमा ozone layer depletion, ozone layer डिप्लिसन हुने भयो है। अर्को थर्डमा के हुने भयो? Agriculture and factory waste, agricultural and फ्याक्ट्रीहरूको वेस्टेजले पनि हाम्रो ग्लोबल वार्मिङमा असर पार्यो है, अथवा क्लाइमेट चेन्जमा असर पार्यो। अर्को फोर्थमा भनेको माइनिङ एक्टिभिटिज, खानीहरूले पनि धुनचक्र गाह्रो बनाइरहेको छ है। अर्को फर्स्टको कुरा गरौँ, इन्क्रिजिङ इन CO2 concentration. अब हामीलाई थाहा छ कि CO2 चाहिँ मेन कज हो सिएचजिएसको लागि, भनेको ग्रिन हाउस ग्यासको लागि है। Its concentration is increasing in the atmosphere mainly by over, यसको मेन कन्सन्ट्रेसन बढ्नुको, CO2 main बढ्नुको कारण चाहिँ ओभर पपुलेसन हुनाले, इन्डस्ट्रियलाइजेसन हुनाले, जङ्गल फडानी हुनाले होइन, अनि त्यसपछि बर्निङ अफ फोसिल फ्युल हो, यिनीहरू चाहिँ सबै कज भयो है। अब यो यिनीहरू चाहिँ सबै हाम्रो आर्थ्रोपोइक कजहरू भयो है। अब अर्को कुरा गरौँ ओजन लेयर डिप्लेसन। अब ओजन लेयर कम्पाउन्ड भनेको चाहिँ एउटा जुन क्लोरोफ्लोरोकार्बन छ नि, जुन नाइट्रोजन अक्साइड हो, जसले चाहिँ के गर्छ, ओजन लेयर डिप्लेसनमा चाहिँ मद्दत गर्छ है। हो, यो ओजन लेयर डिप्लेसन नहुन दिनको लागि चाहिँ हामीले एक्सेसिभ एमाउन्टमा जस्तो रेफ्रिजरेटरहरू होइन, यस्तोहरू चाहिँ कम प्रयोग गर्नुपर्छ है। तिनीहरूले चाहिँ के हुन्छ, maximum nitrogen gas oxide form गर्छ होइन। मैले नेक्स्ट अगाडिको भिडियोमा पनि यसको कजको बारेमा डिटेलली भनिसकेको छु, तपाईँ त्यसमा पनि हेरेर चेक गर्न सक्नुहुन्छ होइन। हो, यिनीहरूकोले चाहिँ के गर्छ भन्दाखेरि the compound like chlorofluorocarbon and nitrogen oxides cause ozone layer depletion है। Ozone layer depletion allows more solar radiation to enter the earth होइन surface, which increases the average temperature of earth. Ozone layer जब घट्दै गर्छ, डिग्रेड हुँदै जान्छ नि, ओजन लेयर जुन हाम्रो एटमोस्फियरमा छ नि होइन, त्यो एटमोस्फियरमा जब ओजन लेयर घट्दै जान्छ नि होइन, त्यसले के हुन्छ भन्दाखेरि सोलर रेडिएसन त डाइरेक्ट छिर्ने भयो, डाइरेक्ट छिर्ने भन्ने बित्तिकै के हुने भयो, अर्थमा चाहिँ हाई एमाउन्टमा चाहिँ हिट इनर्जी प्रड्युस भइराख्ने भयो होइन, आइराख्ने भयो। हो, यो चाहिँ ओजन लेयर डिप्लेसनको कज हो। थर्ड भनेको हाम्रो agricultural and factory wastage. Third are agricultural and factory waste. अब different types of green house gases जस्तै कि CO2 होइन, CO, chlorofluoro carbon monoxide, CH4 होइन, H2Oहरू। अब यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि इमिटेड हुन्छ एग्रिकल्चर एक्टिभिटिजले अथवा फ्याक्ट्रिजहरूले होइन। Oxides of nitrogen and sulphur are also produce by them होइन। अब हामीले बाली नालीमा नि प्रयोग गरेको हुन्छ, नाइट्रोजन बढी प्रयोग गर्छौँ होइन, अनि सल्फरहरू प्रयोग गर्छौँ होइन, अनि फ्याक्ट्रीले पनि त्यत्तिकै मात्रामा यसको प्रोडक्सन गर्छ होइन। हो, यसले के गर्ने भयो भन्दाखेरि यसले माथि ओजन लेयरलाई पनि असर गर्छ है। यसले चाहिँ some of such products act as a aerosol है। Carbon particles acts as an heating aerosols by absorbing the solar heat with their deposit of on snow, but sulfur compounds act as an cooling aerosols of reflecting of the solar radiation है। यसले के गर्छ, यो प्रपोजलाई चाहिँ हामी एलोबिडा भन्छ होइन। हो, यो वेस्ट एग्रिकल्चर र इन्डस्ट्री प्रोडक्टले पनि ठुलो असर गर्ने रहेछ हाम्रो क्लाइमेट चेन्जको लागि है। र अर्को भनेको माइनिङ एक्टिभिटिज। माइनिङ किन गरिन्छ भन्दाखेरि त अब पिपुलहरूलाई डिफ्रेन्ट टाइप अफ मेटल र नन मेटल मिनरल्सहरू चाहिएको हुन्छ होइन, जुन चाहिँ अर्थ क्रस्टभित्र हुन्छ होइन, त्यो चाहिँ ट्र्याप भएको हुन्छ होइन। अब त्यसलाई निकाल्न पऱ्यो होइन, अनि त्यस्तो के त्यसमा चाहिँ के हुन्छ, त्यो ट्र्याप गर्ने प्रोसेसमा के हुन्छ, जस्तै कि मिथेनहरू चाहिँ लिबरेट हुन्छ क्या एटमोस्फियरमा होइन। अब मिथेनहरू लिबरेट हुने बित्तिकै के हो, फेरि कज क्लाइमेट चेन्जमा असर डाइरेक्टली यसले पार्ने भइहाल्यो। अब कुरा गरौँ इफेक्ट्स अफ क्लाइमेट चेन्ज। हुन त यो सबै कुराहरू सिम्पलै छ होइन, अब हजुरहरूले बुझ्नु भएन भने अब प्लिज कमेन्ट गर्नुहोस् होइन, अब त्यही पनि म तपाईँहरूलाई अझ राम्रोसँग बुझाउँला होइन। इफेक्ट्स अफ क्लाइमेट चेन्ज भनेको कस्तो भन्दाखेरि यो क्लाइमेट चेन्जले चाहिँ ह्युमन बिङ्सलाई मात्र असर नपारिकन यो प्लानेटमा बस्ने सबै लिभिङ कम्पोनेन्टहरूलाई चाहिँ असर पार्छ। लिभिङ कम्पोनेन्ट मात्रै नभएर नन लिभिङ कम्पोनेन्टहरूलाई पनि यसले डाइरेक्टली इन्डाइरेक्टली असर पारिरहेको हुन्छ। जस्तै बिल्डिङ्सहरूलाई पनि यसले क्लाइमेट चेन्जले असर पार्छ, जस्तै कि यो एसिड रेनहरू आउँछ होइन, अनि धेरै असरहरू हुन्छ, धेरै प्रलयहरू आउँछ। अब क्लाइमेट चेन्ज हुने बित्तिकै के हुन्छ, जलवायु परिवर्तन हुने बित्तिकै एक्सेसिभ एमाउन्टमा गर्मी हुने, एक्सेसिभ एमाउन्टमा होइन पानी पऱ्यो भने त्यसरी पानी हेभी पानी पर्ने होइन, त्यसरी हो। त्यस्तो खालको असरले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो नन लिभिङ लिभिङ दुइटै मेटेरियललाई डाइरेक्टली इन्डाइरेक्टली, लिभिङलाई त अब डाइरेक्टली असर पारेकै हुन्छ, नन लिभिङलाई पनि इन्डाइरेक्टली असर पारिरहेको हुन्छ। अब इफेक्ट्सको कुरा गर्नु पर्दाखेरि यसले फर्स्ट इफेक्ट के गर्ने भयो, एभरेज टेम्परेचरमा चाहिँ इम्प्याक्ट गर्ने भयो अर्थको है। अनि यसले अर्को इम्प्याक्ट पार्ने भयो बायोडाइभर्सिटी र इकोसिस्टममा है।
Biodiversity and ecosystem होइन। अर्को रहेको छ ह्युमन हेल्थलाई डाइरेक्टली असर त पारि नै भइहाल्यो होइन। अर्को भनेको एग्रिकल्चर सिस्टममा पनि यसले असर पार्छ है, एग्रिकल्चरल सिस्टममा है। अर्को भनेको इनर्जी सोर्सहरूलाई नि इम्प्याक्ट पार्छ होइन। अनिखेर त्यसपछि भनेको ह्युमन सेटलमेन्टलाई असर पार्यो, फरेस्टलाई होइन, वाइल्ड लाइफहरूलाई त नि असर पारिहाल्छ, नेचुरल हेरिटेजहरूलाई नि असर पार्ने भयो होइन। नेचुरल डिजास्टरहरू पनि निम्ताउन सक्छ यिनीहरूले। यो सबैहरू भनेको चाहिँ इम्प्याक्ट हो है। र यसको ल अब यसको चाहिँ मेजर अथवा म्यानेजमेन्टको कुरा गरौँ होइन। सरी है डिस्टर्बेन्सको लागि। म्यानेजमेन्ट अफ क्लाइमेट चेन्ज, अब हामीले कसरी म्यानेज गर्न सक्छौँ त्यो क्लाइमेटलाई भन्दाखेरि होइन, for reducing the global temperature at global level होइन, साइन्टिस्टहरूले चाहिँ डिफ्रेन्ट काम गरिरहेछन् क्या। अब इन्टरनल गभर्मेन्टको पनि प्लान छ होइन, क्लाइमेट चेन्ज IPCC अथवा यो इन्टर गभर्मेन्ट प्लानहरूदेखि लिएर धेरै कामहरू चाहिँ भइरहेको छ होइन। वर्ल्ड वाइड चाहिँ टेम्परेचरहरू चाहिँ अब यसरी इन्क्रिज नहोस् भन्ने चाहिँ सबैको धारणा छ होइन, अब मान्यता छ। त्यति प्र्याक्टिकल्ली त्यति इम्प्लिमेन्ट चाहिँ हुन सकेको छैन, स्पेसली थर्ड वर्ल्ड कन्ट्रीहरूमा त गाह्रो भइरहेछ होइन। अब त्यही पनि अब यसको म्यानेजमेन्ट गर्न सक्ने हामीले होइन, अब मेजर म्यानेजमेन्ट गर्न सक्ने क्लाइमेट चेन्जलाई कसरी भन्दाखेरि अब अल्टरनेट सोर्स अफ इनर्जीहरूलाई चाहिँ म्याक्सिमम् बढी युज गर्नुपर्छ, जस्तै कि स्पेसल्ली जस्तै कि फोसिल फ्युलहरूलाई चाहिँ कम प्रयोग गर्नै पर्छ होइन। अब एफोरेस्टेसन प्रोग्राम त ल्याउनै पऱ्यो होइन। अब जङ्गलहरूलाई एफोरेस्टेसन गर्नु साथसाथै जङ्गलहरूलाई जोगाउनेतिर पनि लाग्नु पऱ्यो, कन्जर्भ गर्नुतिर पनि लाग्नु पऱ्यो होइन। अनि पब्लिक एजुकेसन सबैलाई दिनै पऱ्यो होइन, इम्प्याक्ट अफ क्लाइमेट चेन्जको चाहिँ असर के पर्छ भनेर पब्लिकलाई यसको चाहिँ हामी इन्फर्मेसन दिनै पऱ्यो होइन। अनि हामी चाहिँ यो पब्लिक ट्रान्सपोर्टहरू छोडेर, के अरे प्राइभेट ट्रान्सपोर्ट चाहिँ छोडेर होइन, पब्लिक ट्रान्सपोर्ट चाहिँ युज गर्नु पऱ्यो क्या। त्यो भएपछि के हुन्छ, पब्लिक भेहिकल्स, प्राइभेट भेहिकल्स त एकदम धेरै बढिरहेछ नि, इन के कन्टेक्स्ट अफ नेपालकै कुरा गर्ने भने पनि होइन, कति बढाएको छ होइन। अहिले हाम्रो जामहरू हेर न, हरेक चोकमा जाम बढाएको छ। किन बढ्यो भन्दाखेरि प्राइभेट भेहिकल बढी बढेर त हो नि होइन। मान्छे त्यही हो, मान्छे त खासै के नै बढाएको होइन। अब यो इलेक्ट्रिक र सोलर भेहिकल्सहरूलाई त डेभलप गर्नै पऱ्यो होइन। अब जस्तै कि हाम्रो प्रिन्सिपल छ नि 3R formula भनेर, जस्तै कि वेस्ट म्यानेजमेन्टको क्या, हामीले जुनियर लेभलमा पनि पढाएको थियो होइन, जस्तै कि रिसाइकल होइन, अर्को रियुज होइन, त्यसपछि रिड्युस। हो यो प्रिन्सिपल लगाउनु पऱ्यो क्या। यो रिसाइकल गर्न सकिनेलाई रिसाइकल गरौँ, रियुज गर्न सकिनेलाई रियुज गरौँ, र त्योभन्दा पनि राम्रो चाहिँ घटौँ, यसको प्रयोगलाई नै घटौँ है, त्यो जस्तो राम्रो कुनै पनि छैन होइन। र इको फ्रेन्डली इन्भाइरोमेन्टहरू चाहिँ डेभलप गर्नुपर्ने हुन्छ है। यस्तो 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 खालको हामीले कामहरू गऱ्यौँ भने चाहिँ अब यो ग्लोबल वार्मिङ अथवा क्लाइमेट चेन्जलाई चाहिँ डेफिनेटली राम्रै असर पर्छ होइन। ल गाइज है, आजको लागि चाहिँ यो भिडियो यति नै होइन। तपाईँहरूलाई केही प्रब्लम छ भने प्लिज तल कमेन्ट गर्नुहोस् होइन। अब लाइक सेयर पनि गर्नु होला आफ्नो साथीहरूलाई होइन, आफू मात्र नपढ्नुहोस् होइन। र अरू कुनै स्पेसल टपिकमा भिडियो चाहिएको छ भने प्लिज तल दिएको डिस्क्रिप्सनमा तपाईँको नम्बर पनि छोडिदिएको छ है, तपाईँले त्यहाँ पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। ल गाइज है त, have a good day होइन। See you guys in the next video है त। ल बाई।